Hello guys, welcome back to my YouTube channel. नयाँ दिन नयाँ भिडियोका साथ म उपस्थित भइसकेको छु।
आज चैते दसैँ,
हजुरहरूलाई ए टु ज्याम ब्लग्समा स्वागत छ। आज चाहिँ रहेको छ चैते दसैँ।
हजुरलाई धेरै धेरै शुभकामना चैते दसैँको।
चैते दसैँको हजुरहरूलाई धेरै धेरै शुभकामना व्यक्त गर्दछौँ मम्मी र मबाट।
कहाँ जान लाग्यो अरे? बुढो महाल,
आज चाहिँ हामी कोसेली बोकेर जाँदैछौँ बुढोमाल।
मेरो मामा घर, मेरो छोरीको बुढो महाल।
मेरो चाहिँ बुढोमाल। अनि यस्तो छ होइन, यस्तो नयाँ कपडा लाएर आएको। यहाँ छ यस्तो के भने
हेर त पुरा घन्टीमा छाप हानेर यस्तो भएको छ, धुलै धुलो।
नेपाली पाउडर।
नेपाली पाउडर घाँटी बसेर हाम्रो
हाम्रो माण्डवी खोला
यो पुल बन्न लाग्यो 10 वर्ष हुन लागिसक्यो,
अझै बन्दैन
अझै पनि बन्दैन। अब यही वैशाखमा त 10 वर्ष हुन्छ क्या होइन?
होला सायद।
तिमी सानो थियौ, मेरो छोरी नि यत्रो भइसक्यो, यो पुल अझ बन्दैन। यत्रै थिए मेरो छोरी,
11 वर्ष करट्टै पुगेर बारम्बार
अझ बन्दैन।
होइन, चैतको 14 गते पुग्छु र। आज कति गते?
अस्ति ह्याप्पी बर्थडे,
आज कति गते? आज 12 हो कि 13?
12 भोलि पर्सि ह्याप्पी बर्थडे टु you.
चैतको 14 गते रहेको छ।
हेर्न सक्नुहुन्छ साथीहरू, यस्तो छ पुरा हाम्रो बाटो, यी पुरा परा भनेको यस्तो छ, यी पुरै एकदम छ।
गर्मी पनि त्यस्तै बढे। हेर्न सक्नुहुन्छ हाम्रो यो
माइत जान नपाए नि मामा घर गएर चित्त बुझाम, माइत जान नपाए नि मामा घर गएर चित्त बुझाम के यस्तो छ।
यहीँ गएर पौडी खेल्ने
र डुबेर सेल्टिङ खोला जाने फेरि।
घाउ छ, गाह्रै छ, धेरै म त पर्दैन।
देख्नुभयो हाम्रो पुरै यस्तो छ, कति राम्रो राम्रो पुरा पाखा।
हेर्नुहोस् गाइस, म हजुरलाई एउटा चिज देखाउन चाहन्छु होइन। अरूले यता यता होइन तपाईँतिर के, अरूले यो उता पछाडि लगाएको काँटा नि अगाडि लाउँछन्, मेरो मम्मीले यो काँटा पछाडि लाउनु भएको छ।
आफूतिर मेरो छोरीको नभनौँ होइन,
मेरो छोरीको दिदीले दिएको
यस्तो
यो काँटा अगाडि लाउनेमा मम्मीले पछाडि लाउनु भएको छ होइन। कस्तो लागिरहेको छ मम्मी?
हैट पछाडि लाग्ने राम्रो हुन्न, हामीले बुढी भइसक्यौँ, बुढी।
मम्मी चाहिँ श्राद्धमा गएर आउनु भएको छ।
पैसो कमाएर पैसो
कति
500 रुपियाँ
नभनौँ होला
1000 रुपियाँ
हो र। अब चाहिँ हामी उहीँ गएर देखाउँछौँ। Bye bye.
होइन। हेर्न सक्नुहुन्छ गाइज हाम्रो हामी हिँड्ने पुल। ल हिँड त मेरो छोरी टक्कर टक्कर अगाडि।
अलि अगाडि, पुल अगाडि होइन। यहाँ आएर कसले दिसा पिसाब गर्नुहुन्छ, मैले भेटाएँ भने म आइसका तामाङको बहिनी आशिका घरती मगर होइन।
पाइने म गर्छु भाइ, मुत आयो भने त। मुत्नमा मनाइ छैन, पाद्नमा मनाइ छैन, हग्नमा मनाइ छैन, अरूमा मनाइ छ भन्ने थाहा छ कि नै? हग्न मुत्न पाइयो नि त।
कोसेली लगेर जाँदैछौँ। यति गहिरो छ नि यो, खेल्न सक्ने जति आउनु होला
यहाँबाट हाम फालेर मरु कि त्रिशुलीको खोलामा भनेर माण्डवीको
होइन के। हाम फालेर मरुकी माण्डवीको खोलामा।
यति गहिरो छ। यहाँबाट मोबाइल झारिदिने अरे कि कति जाँदो होला। हे नि नहल्लो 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 त्यो हल्लाउन हुन्न।
हामी पारीदेखि आएको, अहिले बल्ल यहाँ आयो।
यस्तो राम्रो देख्यो है,
हामी खास चाहिँ ब्युटी पार्लरमा बसिरहेको छौँ यत्रो है।
देखिँदैन
हाम फालेर मरुकी माण्डवीको नदी।
होइन? हल्लाएर
यहाँ तल हिँड्नु त डर लाग्छ।
डराउन हुन्न नि, समाति समाति हिँड्नुहोस् के, समातेर। यहाँ त पारि जगल्टे हरिमुसले आइग्यो है कुन हो?
मम्मी
ओ राजन, पुरा कपाल पुरा जगल्टे गराएको छु है। हो क्या यस्तो कहाँ जाने हो?
अब काम गर्न।
हो र किन बिदा भइन?
ए दुईवटा हातमा स्याउ राखेर कर्याम र चर्याम गरेर किसिम छ
हामीले केरा पनि किन्यौँ र मैले स्याउ खान
कोसेली। कति महँगो बानी, 180 रुपियाँ दर्जन रे केरा, कति महँगो, झन्डै 200 रुपियाँ भयो नि भयो। निस्क्यौँ अब, जान्छ छ बाटो होइन, जे पर्छ पर्छ। बार त लाएर रहेछ ल त। गहुँ ज्वातो बारी हरियो छ, खाँदै फाल्दै त्यही गर्ने किसिमसित मामा घर जाने, टन्न टन्न खाने।
एकछिन हाम्रो चकित चकित पार्नुभयो अन्तिमले होइन।
किन
स्याउ 150 रुपियाँ।
किलो भनेर कहाँ 250 रुपियाँ किलो रहेछ नि त। अब केरा चाहिँ बढेर पुरा 180 रुपियाँ दर्जन भएको रहेछ भनेपछि स्याउ म्याउ झन् नजाने कुरै भएन। यो स्याउ म्याउले झन् खतम पारिगयो। लौ हामी त बाटो बिरायौँ नि। खै बाटो, बाटै छैन गाइस। हिँडेर पुरा बुझ्या रहेछ। अब कहाँ कहाँबाट जाने हो, कहाँ कहाँबाट जाने। छोरी हिँडेर निस्किनुहोस् छोरी, म त निस्केँ छोरी। आइया बानी यस्ताबाट निस्केर काम छ त, कहाँ जानु हौ?
कहाँ जानु लानु भएको त?
बाटो ऊ त्यहाँ बारी माइजू घर जानु लाग्यो, यता र निस्किया त झन्।
बाटो त उताबाट पो र
अँ के हामी यस्तो निस्किनु यहाँ त
बेलपुलबाट आउनु भएर
होइन, हिँडेर आयो आउनु त,
किन अप्ठ्यारो बाटो पाउनु भएको?
हिँडेर निस्किनु आयो त भएन। कुलो आउनु रहेछ होइन। बिरुवा फेरि कोही बिरुवा गरे त्यस्ताको भङ्ग फेरि ऊ हालिदिने, आफूले खाएर।
किनभने कथर कथर खाओस् भनेर हाल्दै। ल हाम्रो बुढोमा आइपुग्नु लाग्यो। अहिले म कोसेली बोक्छु,
देख्यो यति सामान मलाई बोकाएर दुइटै बोक ल, दुइटै बोक्ने, दुइटै बोक ननिस्के उता निस्केछौँ के।
तपाईँ म केरा बोक्छु। त्यही भएर दुइटा केटी बसिरहेको थिएँ।
त्यही बाटैमा होइन,
मेरो कुरा नपत्याउने ल अब
कहिले आएको कि गएको मान्छे जान्छ अरे, कि खाएको मान्छेले खान्छ अरे, कि खान नपाएको मान्छेले खान्छ अरे क्या भने यही हो साथीहरू।
म त खाएको मान्छे हो।
त्यही खाएको मान्छेबाट ल खान नपाएको पुरा स्याउ हम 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 गर्ने।
हेर्नुहोस् होइन, मैले
मामा घर नजिक नजिक आउनु लागेपछि पुरा एकदम कोसेली बोकेर ल तिमिक तिमिक छ नि।
स्याउको मन लागेको थिएँ, यत्रो किनेँ 30 रुपियाँ। मम्मी किनिदिनु भयो, खाऊ ज्यान बनाऊ भन्नुभयो। त्यो स्याउ किनेको थिएँ नि, फेरि सबै मलाई भिराइदियो क्या।
आइपुगेँ मेरो मामा।
कोही पतेला मम्मीसँग यति मिठो छ भने
मिठो रहन्छ क्या, त्यही भएर खोस्याङ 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 गर्थ्यो।
कस्तो मिठो, अर्कै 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 रहेछ क्या होइन।
पुरै इट्टाको गाह्रो लाएर बनाउनु भएको छैन।
यहाँ चाहिँ बायोग्यास पनि छ, मजाले देखाउनु गोबर ग्यास।
गोबर ग्यास, गोबर ग्यास।
गोबर ग्यास चाहिँ पुरा चट्ट हिँड्दा माथिबाट त्यो के अरे सोलरले
बा माइजू जानु माइजू
घर पनि छैन। हेर्नुहोस् ल हाम्रो बुढोमा
ताल लाग्यो क्या।
कस्तो राम्रो बनाउनु भएको छ यहाँ त।
आहा कति राम्रो फुल फुले है
यहाँनिर गोबर ग्यास, गोबरै गोबर छ। यसरी
गोबर ग्यास
पार्ने
कति राम्रो गर्नु भयो। आफू हुनुहुन्न, कहाँ जानुभयो?
यो चाबी त लागेको
चापी त लागेन।
बाजे हो नि।
बाजे हुनुहुन्न के हुनुहुन्छ? हामी आइपुग्यौँ। कति राम्रो राम्रो गर्नु भएको होइन, हेर त।
आउन त हामी आयौँ है।
उके पारि हुन्छ बारी बारी के।
मेरो मामाको घर। गाली गरिरहेको छ है। किन आइस घर भनेको छ क्या।
अनि क्या खुब गाली गरिहास् पैसा हातेर खुब के हो गाली गर्छस्?
तर मैले कोसेली लिएर आएको छु भने।
तँलाई कोसेली लिएर आएको छु, खान्छस्? खान्छस् होइन?
खान्छु खान्छ अरे के।
खान्छस् कोसेली? मैले तँलाई ल्याइदिएको छु, खान्छस्? ओइ यता हेर यता, पड्काइदिन्छु खै चुप भन। हेर्नुहोस्
अब मैले यो कोसेली माइजू हुनुहुन्न, मैले कहाँ त्यहाँ नटङ्गा भित्र राखिदिन्छु।
यहाँ टङ्गाइदिने
अब पुरा सुनसान छ, माइजूको घर हुनुहुन्न, आफू पनि माइत जानुभयो अरे।
मामाले
मामा पुरा तास खेल्न बिजी हुनुहुन्छ। ए सुनसान छ, कति राम्रो च्याट्ट बनाएको छ।
हात हेर्नुभयो क्या।
यो हेर्न सक्नुहुन्छ, उहिले जमानामा हामीले यस्तै बाल्थ्यौँ, अहिले यस्तो छ यो।
ए अँ यहाँ के भित्र यहाँ के यसमा के बालिन्थ्यो नि ज्योति,
ज्योति हालेर मट्टीतेल हालेर बाल्ने गर्थ्यौँ नि, ट्याक्क राख्नु भएको छ क्या टङ्गाएर मासमुस पारेर।
कस्तो राम्रो हो होइन?
उहिले जमानाको।
लल्टीले बालेर हेर मैले।
अब मैले कोसेली यहीँ छोडिदिएँ।
हेर्नुहोस् यहाँ तल के राख्नु भएको छ।
अब हामी जान्छौँ। जाऊँ छोरी हिँड। अब हुनुहुन्न,
अब चाहिँ हामी जान्छौँ, हाम्रो आउने थियो, हामी आयौँ।
पहिला आउनुहुन्छ। हामीलाई बिरालोले गाली गरेको छ, ढोका लगाइदिउँ
लाइट त अफ गरिदिनु, फेरि को आएछ भन्नुला।
वा छोडिदिउँ। यसले पनि गाली गरेको छ हामीलाई। ओह कति गाली गरिरहेको छ है हेरालो।
जुन घरमा कोही नभएको कारणले चाहिँ हामी अहिले घर जाँदैछौँ होइन मम्मी? फिर मिलेंगे। कस्तो राम्रो गुलाबको फुल के, वाह टिप्नु न, चोप हुन्न र क्युटमा नि क्युट। हेर्नुहोस् न गुलाबको फुल त्यस्तै राम्रो देखेछ। मम्मी यो सिँढी कसले हाल्यो?
त्यही माइजूले
किन लोप्छन् भनेर
हुन्छ भनेर हुन्न, केटारी लोट्छ
आफ्नोलाई हाल्यो हो।
केटारी हुन्न त हुन्छ छैन, कति राम्रो गाउँ छैन अहिले
गाउँहरू पनि त्यस्तै फुलेछ।
हाम्रो घर पर।
हाम्रो घर पारी कस्तो क्युट देखियो होइन, पारी बनिरहेको घर न पारी छ, तपाईँहरूले देख्नु राम्ररी
अगाडि देख्नुहुन्छ होइन, माथि राख देख्नु लाग्छ।
होइन? नानी पहिले देखिन्थ्यो, एउटै देखिन्थेन। यस्तै हामी चाहिँ जाँदैछौँ होइन। अरू चाहिँ के भन्नु र, मलाई त्यस्तै झ्याउ पनि लागिरहेको छ।
एउटा उहिले सानोमा चोरेर खाएको चिज याद आयो क्या, कस्तो चोरेर खान्थ्यौँ नि हामी।
म पनि त्यस्तै गर्थेँ हाम्रो बारीको चोर्ने।
डन पनि डन म त,
म होइन, म त हट्दै होइन क्या,
तिमी अहिलेको डन हौ, म उहिलेको डन हो नि त।
होइन गाइस चाहिँ के हुन्छ भने मम्मीले के कुट्दासम्म कुट्नुहुन्थ्यो अरे, अनि कुट्न नसकेपछि त्यसको उप्री चढी चढी भए पनि कुट्नुहुन्थ्यो अरे के। कुट्न नसकेपछि कि लात्तीले हान्ने कि ढुङ्गा ढुङ्गाले हान्ने, फेरि कुट्ने।
त्यो पनि गर्न नपाएपछि ढेल देखाइदिने।
त्यस्तो हराम हुन्थ्यो,
त्यस्तो हराम
हराम हुन्थ्यो नै त्यो मलाई थाहा भएन।
हराम।
तर अहिलेको झन् जलुकेको यस्तो केराइटी बटुलेर हिँड्थेँ कि म 5 6मा, अहिले म 6मा पढ्छु नि, 4 5मा पढ्ने म केराइटी बटुलेर हिँड्थेँ।
अहिलेको डन फेरि तिमी। कहाँ गयो त्यो? बहिनी नमस्ते। सन्चै छ? के लानु खाना हालिदिनु? आयो माइजू रुन चाहिँ फर्किदियो।
हामी चाहिँ जाँदैछौँ होइन। यो चाहिँ हाम्रो के भन्छ, यो के भन्छ कटेज है।
मामा त लाभ बसेर होइन हेर्नुमा।
अब म जाँदैछु।
के भन्ने?
अन्त के गाउँ क्या, सायद गाउँ नै होला होइन, गाउँ
आइया फेरि आउनु भयो। बल्ल बल्ल खुल्दा बल्ल बल्ल फुर्सद निकालेर आए। अरू भए किन
यो गाउँ नि, गाउँ सुकाइरहनु भएको छ र हामी चाहिँ यसरी जाँदैछौँ। ल म
यहाँ किची पारिदियो क्या बुढाको।
ल साथीहरू, हामीहरू चाहिँ फेरि ठुलो घर बसेर हामी आइसक्यौँ होइन। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? प्लिज कृपया लाइक सेयर सब्सक्राइब गर्न नबिर्सनु होला। Thanks for watching video.